इजरायलले हमासको नियन्त्रणमा रहेका चारजना बन्धकलाई आफ्नो सेनाले जीवितै उद्धार गरेको जनाएको छ। संयुक्त राष्ट्र संघद्वारा गाजाको शरणार्थी शिविरमा सञ्चालित एक विद्यालयमा भएको घातक आक्रमणपछि इजरायललाई कालो सूचीमा राखिरहेकै बेला इजरायलले सुरक्षा कारबाहीलाई तीव्रता दिइरहेको छ। इजरायली सेनाले भने उक्त विद्यालयमा आक्रमण गरेको स्वीकार गरे पनि उक्त आक्रमणमा 17 जना मारिएको बताएको छ। त्यसैको सिलसिलामा इजरायली सेनाले हमास नियन्त्रणमा रहेका बन्धकहरूलाई मुक्त गरेको जनाएको हो। गत अक्टोबर 7मा भएको आक्रमणका क्रममा प्यालेस्टाइनी इस्लामिक लडाकु समूह हमासले नोभा म्युजिक फेस्टिभलबाट ती चारैजनालाई अपहरण गरेको सेनाले जनाएको छ। साथै गाजाको एक अस्पतालले नुसेरात शिविर लगायत मध्य क्षेत्रमा भएको भीषण आक्रमणमा परी कम्तीमा 15 जनाको मृत्यु भएको जनाएको छ। प्यालेस्टाइनी शरणार्थीका लागि संयुक्त राष्ट्र संघीय निकायले इजरायलले 6000 विस्थापितलाई आश्रय दिइरहेको उक्त विद्यालयमा आक्रमण गरेको भन्दै त्यसको निन्दा गरेको छ।